Hello everyone, welcome back to my vlog. आज चाहिँ मेरो विक अफ, सो म चाहिँ एकदम आज चाहिँ खाना मजाले बनाएर चाहिँ खानु प्लान गर्दैछु। सो यहाँनिर चाहिँ भात पकाएको छु अनि आलु अनि यो लाल साग चाहिँ पकाउनु मन परेर चाहिँ यो लाल साग चाहिँ धोएर राखेको छु यहाँनिर। अहिले चाहिँ म मार्केट निक्लेको छु हो। एकछिन मेरो यहाँनिर मेरो साथीको चाहिँ दाँतमा अलिक प्रब्लम भएर चाहिँ यहाँ डक्टरले खुलेको हो। हामीले चाहिँ गुगलमा हेरेर आएको हो। यहाँनिर यो चाहिँ विधान मार्केटको अपोजिटमा रहेछ। डक्टर देखाएर पनि बाहिर निक्लेको हो। अब चाहिँ एकछिन मार्केट जानुपर्छ होला। सो आजको मौसम चाहिँ दामी छ, तलनिर जे भए पनि ब्युटिफुल वेदर। अनि म चाहिँ सिलगढीको बाटो जाँदै गर्दाखेरि चाहिँ श्री सत्य साई बाबाको पुट्टपर्तीबाट आएको रथ चाहिँ मैले यहाँनिर रथ दर्शन पाएँ। एकदमै भाग्यमानी महसुस गरेँ आज म। भने चाहिँ यहाँ खरसाङ आएको सर्टन प्लेससम्म, त्यति साह्रो खरसाङको बजारसम्म चाहिँ नजाने हो। अन्त अहिले यहाँनिर आएर देखिरहेको छ, हेर्नुहोस् ल मौसम कस्तो दामी। खरसाङको स्पटमा आइपुगेको छु हो। र यहाँ चाहिँ यसरी बारेको रहेछ। यो भित्र चाहिँ के रहेछ एकपल्ट हेरौँ भने गाउँहरू जाने बाटो होला। यो चाहिँ कस्तो राम्रो मौसम छ कि यहाँ चाहिँ कुनै गाउँ जाने बाटो होला यो चाहिँ। अलिकति हिँडिदिएको नि। ओ यहाँ चाहिँ चिया बगानहरू रहेछ नि त पुरा। वाह, साह्रै ब्युटिफुल। डर पो लाग्यो म त। फर्केको म चाहिँ यहाँबाट। सिलगढी देख्दैछ यहाँ तलनिर चाहिँ हो। सिलगढीको गरम बेसी भएर चाहिँ यहाँनिर ठन्डा खानको लागि आएको। वाह, म चाहिँ यहाँ फोटोसुट गर्नुको लागि उभिएको होइन। यहाँनिर गाडी आएको आएको फोटोसुट गर्नु पनि पाइनँ हो, तर पनि केही बात छैन, एकदमै इन्जोय गरेँ यो वेदरहरू चाहिँ मैले। यो चाहिँ खरसाङको अर्को बाटो भएर आएको। यहाँ चाहिँ खरसाङको ओल्ड एज होम रहेछ होइन। Then after चाहिँ एकदमै ब्युटिफुल प्लेस। वाउ, एक्सप्लोर गर्नु पऱ्यो भने त यही खरसाङभित्रै कति दामी एरिया रहेछ हेर्नुहोस् त। म चिया बगानको बिचबाट जाँदैछ, एकदमै हिल्सको टपबाट यहाँ जाँदैछ। यहाँ माथिबाट चाहिँ रोहिणी लेक पनि देख्नु पाउँदो रहेछ। एकदमै ब्युटिफुल भ्यू देखिरहेको थिएँ, एकदमै खुसी लाग्यो देखेर। फाइनली सिकुना पनि आइपुगेर चाहिँ यहाँनिर मोमो अर्डर गरिरहेको छु। भेज मोमो अर्डर गरेर चाहिँ अब खान आँटेको, एकदमै भोक लागेको थियो र।
लास्टली चाहिँ बिरार मार्केट घुम्दैछु मेरो साथीको सपिङको लागि। मेरो त केही पनि छैन, तर भिडहरू हेर्नुहोस् है, त्यो कस्तो डरलाग्दो भिड छ यो बिरार मार्केटमा चाहिँ हो।